मेरो हात।
अहिले समात्त खसी मार हाने जस्तै हान्नुपर्छ कि।
त्यस्तो नगरिस् न बुढो।
बढी भयो 1 लाख रुपियाँ चाहिँ भयो कि भन्ने आश छ मेरो। 1 लाख।
म 1,29,000।
1,29,000। मैले 5चोटि त 10-10 गरेर 50,000 हाले, कटिङ भयो नि त।
ल उद्घाटन ल।
ल
आमा हजुरले पैसा यहाँबाट ताने खान है।
मैले होइन तिमीले चाहिँ ताने आएको छ, मलाई त आउँदैन चिम्टी युज गर्न जान्ने केटीहरू हो। ल
हजुरले त
मैले 5 महिना भइसक्यो फेसबुकबाट पैसा लिन थालेको, हरेकचोटि मैले हालिरहेको छु। 50,000 पैसा म जे भए पनि 60-70 हजार त हुनु पर्ने थियो क्या यहाँ पैसा।
4 रिभिल गरिदिने हो।
रिभिल हो अब के गर्ने, हाम्रो यहाँ
1 2 3
आर्थिक स्थिति कमजोर भएर भाडा तिर्नलाई पैसा नभएपछि यता गर्नु पऱ्यो।
4 5 6 7 8 9 10।
असरे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको छ नि। पिङ्क पिङ्क सबै पिङ्क रहेछ हाम्रो। ऊ त्यो भित्तामा नि पिङ्क, डल पनि पिङ्क, कानको टोनी पनि पिङ्क रहेछ हो रहन नि फेरि।
कानको टोनी नि पिङ्कै छ फेरि।
पिङ्की पिङ्की पोङ्की। के गर्नु लाग्यो सानोमाया तिमी?
अब बचत खाता खोल्नु पऱ्यो।
म आएँ है त, आएँ है त म।
यो चक्कुले काट्दैन यसलाई। बुढो एकचोटि मलाई हेर्न दिसेन, एकचोटि मलाई हेर्न दिसेन। कसरी
सुषमा एन्ड सञ्जीव बचत खाता चाहिँ आजबाट रित्तिने अवस्था छ। हाम्रो अवस्था यति नाजुक भयो कि
एक खुत्रुके भरेको पनि छैन, एक छेउमा, एक छेउ मात्रै भए
दुईवटा डबल नै रहेछ।
मैले हालिदिएको।
आधा नि, आधा त के यति नै भएको छैन नि हुन नि।
यति एक छेउ पनि भएको छैन, तर नाजुक अवस्था भएको कारण यसको गाँठी छिरालिसु बुढो।
तिमी यसरी समात ल, यसरी हो, यहाँ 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 सुँडमा समात
बुढो यसमा फुल रोप्न मिल्ने गरी काटिछु ल।
कसरी फुल
यस्तो अब ठिकै छ, यहाँ काटिछु अनि यसलाई गोलो बनाएर यहाँ उतो रोप्छु क्या।
छोटो छोटो मार हान्ने।
आमा मेरो हात।
अहिले समात्त खसी मार हाने जस्तै हान्नुपर्छ कि।
त्यस्तो नगरिस् न बुढो। आमा
यसरी काटिँदै काटिँदैन। ल ल ल ल ल
नगर्छ न, उछिटेर लाग्छ ओर्छ, चक्कु दोब्रिन्छ।
रोइदिउँ एकछिन।
कस्तो राम्रो क्या आमा।
मलाई रुनु मन लाग्यो, म तर रुँदिनँ।
बुढो ल हजुरले मिलाइसक्यो कति छ यहाँ, जति गेस गरिस् ल।
यहाँ यहाँ बढी भयो 1 लाख रुपियाँ चाहिँ भयो कि भन्ने आश छ मेरो। 1 लाख त होला, छैन होला?
हजुर 1 लाख फिक्स गरेछु ल।
ल 1 लाख,
म 1,29,000
1,29,000।
होइन 1,25,000।
1.25 त अट्दैन होला हौ।
अट्छ
1 लाख जति चाहिँ भयो कि जस्तो लागेछ।
होइन, यत्रो हो अट्छ के बुढो।
मैले 5चोटि त 10-10 गरेर 50,000 हाले।
बुढो मैले कति हालेको छु, मैले अस्ति भर्खरै पनि 8,000 चोखै हालेको, 8,000 हालेँ। त्योभन्दा अघिल्लोचोटि ड्याडीले दिए पैसा सबै कुर्ता किन्न दिए पैसा नि मैले यहीँ हालेँ कि त। ड्याडीले मलाई दिइसकेको थिएँ नि त्यो बेला 6,000 7,000 हालेको।
त्यही भएर धेरै छैन। 1 लाख 1 लाख 1 लाख 1 लाखभन्दा माथि गएको छैन त्यो,
ल ल ल फोरिस न फोरिस ल।
त्यति हो। तिमीहरूले यता ल गाइज कति छ त गेस गर्नुहोस्, कमेन्ट गर्दै गर्नुहोस् त ल। ए फेरि यो देखाउनु मिल्दैन, कमेन्ट गर्नुहोस्। आज जनता जान्न चाहन्छन् सुषमा आचार्य बचत खातामा कति छ, कति होला त?
सुषमा आचार्य नभन्छ न, सुषमा प्लस सञ्जीव सनुष्मा आचार्य जीसी
जिसिएस ल है त, लासो फ्याफुल्ला 1,29,000 रे। म चाहिँ 1 लाखसम्म पुग्छ कि भने,
1,26,000 अथवा 25,000।
म चाहिँ 1 लाखसम्म।
आमा ल ल ल खाता उद्घाटन।
कता गयो यता यता अलि
मैले सुरुमै 100 रुपियाँ देखेँ त बुढा।
100 त धेरै छैन।
500 र 1000 धेरै हाल्यो है।
कता राम्रो कटिङ भयो नि त।
ल उद्घाटन ल।
ल
आमा
1 लाख
बुढो हजुरले पैसा चोरेछन्,
1,29,000।
हजुरले पैसा यहाँबाट ताने खान है।
मैले होइन तिमीले चाहिँ ताने आएको छ, मलाई त आउँदैन चिम्टी युज गर्न जान्ने केटीहरू हो।
हजुरले एकचोटि झिक्यो भने चाहिँ मलाई शङ्का लागिरहेको छ।
10-10 हाले, मैले 50 हालेको थिएँ कि, खोइ त अनि पैसा। यो मान्छेले एक एक लगेछ, लान पनि है, लान पनि एक एक लगेछ। ल पैसा नाममा पैसा छैन, पैसा त यति छ। ल
हजुरले त अरे राम,
खै पैसा?
बुढो साँच्चै पैसा हजुरले त निकालेर
मैले होइन, तिमीले चाहिँ निकाल्यो।
अड्किरह होला कि बुढो हजुरले
1,26,000 भने 26,000 पैसा नि छैन यहाँ,
त अनुमान गऱ्यो भने त धेरै पैसा कम छ जस्तो छ त बुढो। फेरि यसैमा टालटुल गरेर यसैमा बचत गरौँ बुढा।
पैसै छैन रहेछ। कसले चोर्यो कि हो? खोइ त 20,000 नि छैन जस्तो छ।
आमा त्यस्तो त नभइन्छ न, अस्ति भर्खरै सिँगै 8,000 मैले हालेँ हो, गनिस्यो अब। ल हजुर गनिस्यो, चोरी चारी होला। अहिले सुरुमा नगनिस्यो क्या, सिधा सिधा मात्र गर्छु है। सानो सानो बनाख नि त यी
होइन, सानो त बनाएको छ तर पैसा त
ए सबै सानो सानो छ नि त।
होइन, भएन यस्तो पाराले त भएन गाइस, यस्तो पाराले भएन है।
ए बुढो मैले चोरे होइन, हजुरले चोरिस्यो होला, चोरे भए।
मैले फेसबुकबाट अर्निङ आउने बित्तिकै हरेक महिना 10,000 मैले छुट्याएको हुन्छु कि, 10,000 चाहिँ बचत गर्नुपर्छ भनेर छुट्याएको छु कि। अनि 5 महिना, मैले 5 महिना भइसक्यो फेसबुकबाट पैसा लिन थालेको, हरेकचोटि मैले हालिरहेको छु। अनि 50,000 पैसा म जे भए पनि 60-70 हजार त हुनुपर्ने थियो क्या यहाँ पैसा। शङ्का लाग्यो है मलाई, शङ्का लाग्यो, बुढीप्रति शङ्का लाग्यो।
ओए बुढा, मैले त त्यस्तो कहिले त्यस्तो नचाहिँदो काम म कहिले गर्दिनँ।
No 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 no, यस्तो कुरामा त म कसैको विश्वास गर्दिनँ। झन् केटी मान्छे चिम्टी युज गर्ने मान्छे त म विश्वासै गर्दिनँ है, चिम्टी युज गर्ने मान्छे त म विश्वास गर्दिनँ।
चिम्टी हजुरले निकाल्न सहिहाल्छ नि।
रेकर्ड चाहिँ नहोला अरे फेरि यत्रो गरेर फेरि।
आमा मलाई त कस्तो माया लागेको हो यसको त।
अब त्यो लिएर जाऊ,
अब यसलाई यहाँ गमसम लगाएर हाम्रो आर्थिक अवस्था यस्तै छ, गमसम लाउँ यसैमा
ए सुपर ग्लु लाएर हुन्छ, त्यसरी नै हुन्छ।
हुन्छ।
ऊ त्यो ग्लु लाएर हो, ठिक ठिक भन्यो तिमीले। डबल सबल चाहिँ छिराइदिएर,
खाली गर्नु हुँदैन है।
तर पैसा सानो देख्छ है, 10-10का पैसा नि रहेछ फेरि। मैले यहाँबाट चाहिँ चोखो झिक्या भने 1500 चाहिँ झिक्या है, मसँग एक सुको नभएर गोजीमा
चोर्न त चोरे होइन, 5 रुपियाँ चोरे नि चोरेपछि चोरको दाग लाग्यो क्या बुढो।
है। चोरे किन चोर्ने नि, 1500 चाहिँ मैले झिक्या मसँग बाइकमा
केले झिकेको हजुरले? चिम्टीले झिक्यो हो कि होइन?
होइन, चिम्टी त युज गर्ने जा आएन मैले त, यसो गरेर यसो गरेर यसरी निकालेँ मैले त,
केले झिक्या त? हो त्यस्तो मिल्दै मिल्दैन बुढो।
त्यसरी निकालेँ मैले।
आफैले निकाल्ने अनि कता कता गएर के के गर्ने, अनि बुढीले चोर्यो भने बुढीमा पैसै भएन भने।
होइन 60-80 हजार त हुनुपर्ने हो कि, 1 लाखको हाराहारी नभए पनि। जति होस् होस्, खर्च गरे कसले? आफ्नै बुढीले गरे पनि अब आफ्नै बुढीले गरे, अरूले चोरे होइन, ठुलो कुरै भएन नि, जाँठ्यो जिन्दगीमा
अँ हो, मैले चोरी भने पनि अब कतै कतै के के गर्नु चोरी होला।
चोर्नै परेन नि, आफ्नो घरको झिक्न पाइहाल्यो नि, चोरेकै भइँदैन नि त्यो त। हुन त
बुढो राम्रै बिटो भयो त।
अँ हुँदो रहेछ,
देखेँ मैले भने होइन, सानो सानो बनाएर पट्टाएर हालेँ अनि यहाँ नि छ है 500 हो नि यो नि।
हो रहेछ।
ल हेर्छु, यो पनि 500 हो, यो पनि 500 हो। पैसा राम्रै छ क्या बुढो।
पैसा त यत्रो यत्रो हुँदो रहेछ, अट्न त लोद अट्ने रहेछ।
हो यो भर्या भए 1 लाख बढी हुन्थ्यो क्या बुढा।
हुने रहेछ, हुने रहेछ, हुने रहेछ। अब 60,000 त थियो होला, तिमीले अब लैहाल्यो, ठिकै छ, छोडिदियो।
कस्तो नयाँ नोट हेर्छु न।
यो मैले हाले अब मेरो गोजीको नयाँ।
हो यो 120 चाहिँ मैले हालेँ होइन, मैले चाहिँ 500 हजार मात्र हालेको थिएँ।
के गर्ने तर काठमाडौँमा बसे यति भनेको त 2 महिना 3 महिनाको भाडा हो है। अनि पैसा त भाडा बस्नेलाई चाहिँ गाह्रो छ क्या, भाडामै जान्छ क्या पैसा जति चाहिँ सबै। अनि झ्याउ लाग्छ, त्यही भएर एउटा झुप्पडी भए पनि क्या, छाप्रो मात्र भए पनि होस् भन्ने जस्तो लाग्छ क्या लाग्छ चाहिँ। 1 घन्टाको बाटोमा घर भए पनि अब भाडा तिर्नु परेपछि चाहिँ महिनै पछि फेरि आज भाडा तिर्यो यसो गर्ने बित्तिकै अर्कोचोटि आइसक्छ फेरि।
नै खुत्रुकेलाई चाहिँ उहाँ परेपछि यसलाई भोक लागिसक्यो, अब कसरी भर्ने थाहा छैन। बुढो हजुरको त छाला गयो पैसा गन्दा गन्दा दिस्यो।
ल गन, ल ल हस्तान्तरण तिमीलाई। कसरी गयो?
कहाँ के भयो?
यहाँ चल्यो होला क्या, जल्यो कि हो?
ए
होइन, कहाँ जल्छ?
यहाँ बेलुका बेलुकाको लक्ष्मी गन्नु हुँदैन भन्थ्यो, झन् त्यता दशा लगाइसक्यो अहिले। यो नि उनीहरूलाई पहेँटा हालिरहेछ क्या यसले, कता जाउँ भनेर। 1 2 3 4।
अलि ठुलो स्वरले गन न।
आमा, सोचेको भन्दा धेरै भएछ नि त बुढा।
यहाँ चाहिँ हाम्रो बचत खाता चाहिँ ऊ भइसकेको छ, तोडिसकेको छ। कति भएछ ल काउन्ट गरौँ त।
1 2 3 4 रिभिल गरिदिने हो।
रिभिल हो अब के गर्ने, हाम्रो यहाँ
1 2 3
आर्थिक स्थिति कमजोर भएर भाडा तिर्नलाई पैसा नभएपछि यस्तो गर्नु पर्यो।
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27
27,000 चाहन्छु,
28,000 28
28,000, 26,700 भयो। 26-27,000 रहेछ भनौँ न, त्यो रेन्जको रहेछ।
यो 26 27 27,000
राम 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 श्याम हरिकृष्ण।
4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 हजार 500 600 700
यस्तो छ गाइस, के गर्ने, दुई गरी भएपछि पुरा भर्न नै पाइएन। यसपालि भाडा तिर्नलाई पैसा नभएपछि खुत्रुके फुटाइयो। स्याड स्याड।
50 60 70 80 90।
26,700 चान्चुन छ क्या होइन? हो, त्यसमा 20-30 हजार त तिमीले पहिल्यै झिक्यौ, थाहा छ मलाई। त्यो के गर्यो थाहा छैन, ठिकै छ, केही छैन। घरकै बुढी हो, आफ्नै बुढी हो, ए घरकै बुढी हो अरे, आफ्नै बुढी, आफ्नै बुढी हो, आफ्नै बुढीले खर्च गरे नि केही छैन, यसमा चित्त दुखाइ छैन।
घर। ल यसलाई फिजाउने भने कत्रो हुँदो रहेछ। ल हेर्छु।
यो भयो भने यो पैसा केही होइन कि, हाम्रो कोठा भाडा आउँछ 2 महिनाको रहेछ कि, ठ्याक्कै 2 महिनाको 13,000 13,500 आउँछ होइन?
म त धनी धनी धनी।
होइन त, 13,000 13,500 आउँछ, 2 महिनाको भाडा हो कि, केही पनि छैन सानो नि। भाडा तिरेर बस्नु जस्तो गाह्रो केही पनि होइन क्या काठमाडौँमा। ए तपाईँहरू नि हेर्दै हुनुहुन्छ, यस्तै हो।
1 2 3 4 रिभिल गरिदिने हो।
पैसा त है उताबाट पैसा आयो बेला ल्याम्म 90-1 लाख रुपियाँ पैसा आयो बेला यहाँ 10,000 15,000 हाल्नुपर्ने है। अनि मैले 70,000 लिएको बेला त्यसमा नि हाल्नुपर्ने, त्यसमा नि कम हालेँ मैले, 7-8 हजार मात्र हालेँ। ओहो कस्तो गर्मी भयो गाइज।
800 कम्ती छ त।
ल गाइज यसलाई अब यस्तै टालेर मिल्ला त, मिल्ला जस्तो लागेन, यो डबल पर्दैन
होइन, हालिसे बुढो खाली बनाउनु हुँदैन, बचत हुने ठाउँ अर्को।
अब यो के बचत हुने नि, यत्रो वाङ्ग गरिसकेपछि अब
आर्थिक अवस्था कमजोर छ, त्यसलाई टालटुल गरेर अर्को
यसलाई टालटुल गर्दैन, यसलाई गमला बनाऊ, तिमी गमला बनाउने भने होइन, गमला किन्न नि पैसा छैन हामीसँग, यही हो,
हो उति रोक्नलाई मात्र। हाम्रो घरमा हरेक कुराको जुगाड हुन्छ, किनभने हामी एकदम बचालु खालको मान्छे छौँ।
गरिब छौँ, पैसा नभए चाहिँ बच्चाले भइहाल्यो नि। ल
ल बुढा, मैले तिमीलाई दिएँ।
किन राख नि तिमी।
यो जिन्दगीमा म त यत्रो पैसा भयो भने त के गर्ने भनेर डल्छु। ल बुढोले मलाई यो गिफ्ट लिएर आइदिएको है, कस्तो काट्न नि कति माया लागेको क्या,
लाग्यो अब के गर्ने,
पैसोले गर्दा माया पनि हरायो बुढोले।
भाडा तिर्ने पैसा नभएपछि घरपेटीले निकाल्न लायो, त्यही भएर यस्तो गरियो। श्याम हरि राम या अल्लाहु अकबर, मासल्ला मासल्ला,
वालेकुम सलाम।
अस्सलामु अलैकुम।
ल थन्काउ, ल थन्काउ थन्काउ, सुत्नु पर्यो।
कस्तो तातो भएको है,
यो लाइटले गर्दा हो नि, बन्द गरिदिन्छु।
लाइटले गर्दाखेरि नै हो। ल गाइज यस्तै छ, रिभेल भइहाल्यो। Bye have a good day, take care, like share follow गर्नु होला है हाम्रो बुढाबुढीको कन्टेन्टलाई। यस्तो माया दिँदै गर्नु होला, मिलियन मिलियन भ्युज गइरहोस्। यो यस्तो खालको अर्को दुईवटा भरिनु पऱ्यो क्या next time. Bye bye.
Bye bye.
ठाउँमै भेटाइन के।